आदर्शनगर टोल समाज जाँदैछौँ आज पिकनिकतर्फ, देखाउनेछौँ पिकनिकका दृश्यहरू। कस्तो छ ब्रेकफास्ट भाइहरू? एकदम झकास छ होइन? अर्ग्यानिक
अर्ग्यानिक खाना ल।
अर्ग्यानिक ब्रेकफास्ट हामी गर्दैछौँ। ल बहिनीले पनि गर्दै हुनुहुन्छ। सोसेज छ, अन्डा छ, अनि हाम्रो यो के अरे फापरको रोटी, यो फापरको रोटी, यो आलु, यो चनाहरू गेडागुडीहरूको तरकारी छ, अनि आलुको झोल छ। झोल पनि टेस्टी छ, एकदम मिठो छ खाना।
ससेस पनि छ।
यतातिर ससेज छ।
ससेस।
खाना चाहिँ मिठो छ है। ब्रेकफास्ट एकदम मिठो लाग्यो, राम्रो लाग्यो, हेर्दा पनि राम्रो छ, लुक्स राम्रो र गार्निस एभ्रिथिङ is fine. लाग्यो खाना? खाना कस्तो लाग्यो? खाना कस्तो लाग्यो हजुरलाई?
खाना राम्रो छ,
टेस्टी छ,
खाना टेस्टी छ, घरमै खाएको जस्तो खाना छ, आनन्दको छ, फाइदाजनक राम्रो छ। मलाई त चित्त बुझ्यो।
मलाई पनि बुझ्यो। हामी सबैलाई करिब करिब 99% 9%लाई बुझाएको छ। हेलो नानी, हाई, खाना कस्तो लाग्यो? बेस्ट खाना। ल हेलो सर,
हजुर।
How is food?
राम्रो छ, राम्रो छ।
दामी। बाबु, हजुरले भनिस्यो राम्रो, डेलिसियस।
बाबु भन्दैछ।
Are you sure? खाना कृष्ण सर, खाना कस्तो लाग्यो? दामी हो। ल दिदी, म्याडम, कस्तो लाग्यो नानी खाना?
मिठो छ।
बाबु, खाना कस्तो लाग्यो? आमा, खाना ठिक लाग्यो?
ठिक छ, मिठो छ बाबु एकदमै।
ठिक छ होइन? सबैलाई राम्रो लाग्यो खाना। इन्जोय गर्दै अतिथिगण। कश्यप हुनुहुन्छ, हजुरको नाम?
मेरो नाम उपेन्द्र खड्का।
उपेन्द्र खड्का। उपेन्द्र खड्काजी, धेरै धेरै धन्यवाद। हाम्रो आदर्शनगर टोल काँडाघारी काठमाडौँको तर्फबाट खाना साह्रै नै स्वादिष्ट थियो होइन। फेरि पनि हामीलाई अवश्य पनि आउनेछौँ र हाम्रा ग्राहक, हाम्रा जति पनि अतिथिहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी इन्भाइट गर्न चाहन्छौँ कि हजुरहरू पनि यो थुम्की रिसोर्टमा आउनु होला। उहाँले बनाएको खाना वास्तवमा डेलिसियस थियो। Thank you very much sir.
Thank you.
सेलरोटी मासु झोलसँगै गफ चल्दा धुनसँगै खुट्टा आफै उठिरहन्छ। आज नफर्किऊ जस्तो दिलै बसिरहन्छ। थुम्की रिसोर्टमा हो, थुम्की रिसोर्टमा नाच्दैछौ गाउँ। बादलैभित्र घाम जस्तो साथीभाइ हाँसो, फोटो खिच्दै घुम्दा मन। बादलैभित्र घाम जस्तो साथीभाइ हाँसो, फोटो खिच्दै घुम्दा मन त झन् हल्का, थकाइ पनि हरायो। थुम्की रिसोर्टमा हो, थुम्की रिसोर्टमा नाच्दैछौ गाउँदैछौ। सेलरोटी मासु झोलसँगै गफ चल्दा धुनसँगै खुट्टा आफै उठिरहन्छ। आज नफर्किऊ जस्तो दिलै बसिरहन्छ। थुम्की रिसोर्टमा हो, थुम्की रिसोर्टमा नाच्दैछौ।
यो भर्याङ हो, यो तलमाथि जाने यस्तो प्रकारको भर्याङ छ। यो पनि एकदमै वेल फर्निस छ भनौँ यसलाई। यो हाम्रो कोरिडोरको स्पेस हो यो। यसरी हामी आउन सक्छौँ। अहिले हामीले लाइट त जलाइएको छैन, पर्दा अफै छ, तैपनि लाइटमा चाहिँ हामीले यति सुन्दर देखिन्छ। तलतिर फ्लोरिङलाई हेर्नुहोस्, यो यति सुन्दर फ्लोरिङ छ, एकदम net and clean. Net and clean चाहियो भने हामीले चाहिँ तपाईँले कुनै पनि समय सम्पर्क गर्न सक्नुहुनेछ। म तपाईँलाई लिङ्क यहाँ यो होटलको लिङ्क वा वेबसाइट र कन्ट्याक्ट नम्बर पनि यही लिङ्कमा मैले तपाईँहरूलाई दिनेछु। यो चाहिँ हाम्रो डबल बेड हो, तपाईँले देख्न सक्नुहुन्छ। यसको स्पेसलिटी के छ त भनेदेखि यहाँ यस्तो खोलिदिनु त सर चाहिँ यो अहिले हामीले चाहिँ यस्तो यो बिहान उठेर हामीले सिसा हेर्ने या नहेर्ने त्यो तपाईँमा डिपेन्ड गर्छ। सिसा हेर्न चाहिन्छ भने हामीले यसरी सिसा देखाइन्छ यहाँ, र सिसा हेर्न चाहिँदैन भने यो यस्तो यस्तो किसिमको पोज हामीले देख्न सक्छौँ। यो यस कारणले यो एकदम युनिक चाहिँ रुम छ यो, तपाईँले देखिहाल्नुभयो। र साथसाथै हाम्रो यो बाथरुम पनि छ, बाथरुम पनि युनिक नै छ। हामीले सकभर कोसिस गरेका छौँ कि युरोपियन स्ट्यान्डर्डमा हामीले यो चलाउँ भनेर कोसिस गरिरहेको रहेछ यहाँ, र युरोपियन स्ट्यान्डर्डमै हाम्रो बाथरुम पनि छ। यो फ्यामिली बेड हो हाम्रो। यो चाहिँ फ्यामिली बेडमा हामी यहाँ एकजनाको छ, यो दुईजनाको, त्यो सिङ्गल बेड भइहाल्यो। यसरी हेर्दाखेरि चाहिँ तिनजनाको बेड भयो। This is for one person and the two person and for one person. This is for the four person bed. The room is the unique bathroom as per the standard of Nepal, 3-star hotel. Joke चल्दैछ, हामी सुन्दैछौँ, मनोरञ्जन लिँदैछौँ, मुसु मुसु हाँस्दैछौँ र च्वास्स च्वास्स पनि गर्दैछौँ।
झोलसँगै गफ चल्दा धुनसँगै खुट्टा आफै उठिरहन्छ। आज नफर्किऊ जस्तो दिलै बसिरहन्छ। थुम्की रिसोर्टमा हो, थुम्की रिसोर्टमा नाच्दैछौ गाउँदैछौ। थुम्की रिसोर्ट बादलैभित्र घाम जस्तो साथीभाइ हाँसो, फोटो खिच्दै घुम्दा मन त झन् हल्का, थकाइ पनि हरायो। थुम्की रिसोर्टमा हो, थुम्की रिसोर्टमा नाच्दैछौ गाउँदैछौ। सेलरोटी मासु झोलसँगै गफ चल्दा धुनसँगै खुट्टा आफै उठिरहन्छ। आज नफर्किऊ जस्तो दिलै बसिरहन्छ। थुम्की रिसोर्टमा हो, थुम्की रिसोर्टमा नाच्दैछौ गाउँ, झोलसँगै गफ चल्दा धुनसँगै खुट्टा सेलरोटी